नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टीको हैसियत अनुसार तीनवटा मन्त्रालयमा दावी गरेको बताउनु भएको छ। मंगलबार काठमाडौँको बानेश्वरमा मिटर ब्याज पीडितहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउनु पुग्नुभएका खनालले संचारकर्मीसँग कुरा गर्दै अहिले संघीय संसदमा नेकपा एकीकृत समाजवादीसँग 18 सिट रहेकाले पार्टीको हैसियत अनुसार नै मन्त्रालयको सिट माग गरिएको बताउनु भएको हो। उहाँले 10 दल सरकारमा जाने र मन्त्रालयको सिट 25 रहेकाले दलहरूको भूमिकाका आधारमा मन्त्रीमण्डल बाँडफाँड गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले सरकारको 5 वर्षीय नीति कार्यक्रमको योजना बनाएर मात्रै मन्त्रीमण्डल बाँडफाँड गर्न प्रधानमन्त्रीलाई सुझाव दिएको उल्लेख गर्नुभयो।
यो 5 वर्षमा के गर्छौँ भन्ने खालको कुराहरू अगाडि सार्नुहोस्, अनि पो यो चाहिँ नि यो भागबण्डाको कुरा गर्नु हो भने रमाइलो हुन्छ त। मैले चाहिँ यो सुझाव दिएको छु। 10 दल हामी सरकारमा बस्छौँ भन्दैछन्, 10 दललाई पुर्याउनु पर्ने जम्मा 25वटा सिट छन्। त्यो 25वटा सिट सबैलाई भने जति पुग्ने त पक्कै पनि छैन। तर कुन कुन पार्टीको भूमिका के हो, त्यो भूमिकाको आधारमा कुन कुन पार्टीलाई कति दिने भन्ने कुरा चाहिँ गर्नै पर्छ। अब अरू सबैलाई पुर्याउनै पर्छ भाग भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्दैन। बहुमतको, अलि ठुलो बहुमतको सरकार बनाएर देश सञ्चालन गरे भइहाल्यो नि।
त्यस्तै खनालले मिटर ब्याज पीडितहरूको माग जायज रहेको भन्दै आन्दोलनमा समर्थन रहेको बताउनुभयो। उहाँले मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्न सरकारका ध्यानाकर्षण गराउने पनि बताउनुभयो।